आजको सेसन चाहिँ हामी फ्रिल्यान्सिङ र आउटसोर्स प्रोजेक्ट भनेको के हो, कसरी गर्न सकिन्छ, त्यो कुराहरू चाहिँ म तपाईँलाई सेयर गर्छु। र मेरो धेरै जस्तो पहिलाको जर्नी हेर्नुभयो भने म 2017देखि चाहिँ काम गर्न थालेको हो एज अ मार्केटमा चाहिँ, एज अ जावा डेभलपर भएर चाहिँ। मेरो ठ्याक्कै +2 सकेको थियो 2017मा। +2 सकिने बित्तिकै मैले यहाँ चाहिँ काम गरेँ। जावामा चाहिँ हामी डेस्कटप सफ्टवेयरहरू बनाउँथ्यौँ। त्यतिखेर चाहिँ डेस्कटप सफ्टवेयर एकदमै डिमान्डिङ थियो। र त्यो पछिको मैले धेरै जस्तो टाइम चाहिँ यहाँ चाहिँ मैले फ्रिलान्स भनेर मेन्सन गरेको छु, तर मैले 4 इयर्स जतिको टाइम चाहिँ मैले चाहिँ बाहिरको प्रोजेक्ट्सहरू नै गरेँ कि आउटसोर्स प्रोजेक्टहरू चाहिँ गरेँ, जुन चाहिँ मैले आजको यो सेसनमा तपाईँहरूलाई सेयर गर्नेछु, टिप्सहरू कसरी गर्ने, कसरी अप्रोच गर्ने कुराहरू। अब यहाँ चाहिँ फ्रिलान्स मेन्सन गरेको छ, बट लिङ्कडिनमा चाहिँ यो आउटसोर्स भन्ने चाहिँ अप्सन हुने रहेछ, सो फ्रिलान्स नै राखेको छु। अब पैसा अर्न गर्नको लागि नै हो नि त हामीले काम गर्ने होइन, एउटा टेन्टेटिभ हिसाबले कुरा गर्दाखेरि त्यस्तो मनी माइन्डेड हुन खोजेको होइन, तर हामीले गरेको इफोर्टको पे होस् भन्ने हो नि त। सो फ्रिल्यान्सिङ पनि तपाईँ अहिले पढिरहनु भएको छ, ब्याचलर्स पढिरहनु भएको छ, अथवा अहिले तपाईँ ग्यापमा हुनुहुन्छ, एनिथिङ, तपाईँहरूले चाहिँ फ्रिल्यान्सिङ सुरु गर्न सक्नुहुन्छ है। सो फ्रिल्यान्सिङ भन्नाले यहाँ चाहिँ मैले च्याट जिपिटीको एउटा स्क्रिनसट राखेको छु। सो फ्रिल्यान्सिङ भन्नाले जस्ट आफै एउटा कुनै प्लेटफर्म हुन्छ। सो जस्तै अपवर्क, फाइभर भन्ने मैले दुई तिनवटा वेबसाइट यहाँ चाहिँ मेन्सन गरेको छु, उनीहरूको लोगो यहाँ राखेको छु होइन। सो यो प्लेटफर्ममा गएर चाहिँ आफ्नो प्रोफाइल बनाउन सक्नुहुन्छ होइन। प्रोफाइल भन्नाले ल मसँग यो स्किल छ, मैले यो काम गर्न सक्छु, यो चाहिँ मेरो पास्ट एक्सपिरियन्सेसहरू छ भनेर राख्न सक्नुहुन्छ। अनि त्यही अनुसार त्यहाँ चाहिँ अरू अरू मान्छेहरूले चाहिँ जब लिस्ट गरेको हुन्छ कि, टास्क राखिदिन्छ कि, काम राखिदिन्छ होइन। र त्यही अनुसार तपाईँले चाहिँ त्यसलाई चाहिँ लिएर चाहिँ काम गर्न सक्नुभयो होइन। बेसिकली फ्रिल्यान्सिङको डेफिनेसन चाहिँ अब कसैले तपाईँलाई चाहिँ केही काम अफर गरेको छ र तपाईँले आफ्नो फ्लेक्सिबल टाइममा त्यसलाई चाहिँ कम्प्लिट गरेर सबमिट गर्न सक्नुभयो कि। र त्यहाँ चाहिँ तपाईँ कतै कम्पनी जोइन गर्न पर्छ भन्ने पनि भएन, तपाईँले यही मान्छेबाट मात्र गर्न पर्छ भन्ने पनि भएन होइन। सो तपाईँले एकदम फ्लेक्सिबल हुन्छ, काम दिएको हुनुहुन्छ अनि त्यसलाई चाहिँ तपाईँले चाहिँ लिएर चाहिँ काम गर्ने हो। काम गरेपछि तपाईँलाई पेमेन्ट आउँछ, पेमेन्ट भएपछि अनि फेरि अब नेक्स्ट प्रोजेक्टलाई सर्च गर्ने हो कि अथवा त्यही प्रोजेक्टमा अरू कन्टिन्यू गर्ने हो कि, त्यो तपाईँको कुराहरू हुन्छ है त। पहिल्यैदेखि चाहिँ नेप्लिज डेभलपरहरू कति धेरै फ्रिल्यान्सर गर्नुभएको छ होइन। मैले यहाँ तपाईँलाई देखाउनु पर्दा चाहिँ यो चाहिँ एउटा अपवर्क भन्ने वेबसाइट हो होइन। र यसमा चाहिँ मेरो एउटा प्रोफाइल बनाएको छु, सरोज दाहाल भनेर चाहिँ है। सो यसरी तपाईँले यो प्लेटफर्ममा जुनसुकै प्लेटफर्ममा जान सक्नुभयो है फ्रिल्यान्सिङको लागि। सो मैले यहाँ चाहिँ अपवर्कमा गएको छु, तपाईँले अर्को फाइभर भन्ने छ, अरू अरू छ होइन। सो त्यो डिफ्रेन्ट वेबसाइटमा जान सक्नुभयो र पपुलर मध्येमा चाहिँ अपवर्क र फाइभर एकदम पपुलरमा छ। सो यसमा तपाईँले चाहिँ साइन अप गरेर चाहिँ आफ्नो प्रोफाइलहरू सेट गर्न पऱ्यो कि, लाइक मैले यो योमा काम गरेको थिएँ, मैले मेरो पुरानो प्रोजेक्ट्सहरू यो यो हो होइन, मेरो यो यो स्किल सेट्सहरू छ होइन, मैले यो यो कलेजहरू चाहिँ पढेको हो भनेर तपाईँले चाहिँ यहाँ चाहिँ आफ्नो एउटा प्रोफाइल बनाउन पऱ्यो होइन। प्रोफाइल बनाएपछि तपाईँलाई के हुन्छ भन्दाखेरि तपाईँले यसको चाहिँ न्युज फिड जस्तो, फेसबुकको जस्तो न्युज फिड अथवा इन्स्टाग्रामको जस्तो यसको पनि न्युज फिड हुन्छ होइन। सो यसको फिडमा चाहिँ यसरी आउँछ कि अब पर्टिकुलर यो मान्छेले चाहिँ यो यो काम राखेको रहेछ, उसको बजेट चाहिँ $300 रहेछ र उसले चाहिँ मलाई यो काम लिस्ट गरिदिएको छ कि। अब यहाँ जसले पनि म गर्छु भनेर चाहिँ एप्लाई गर्न सकिन्छ होइन। यस्तो कामहरू चाहिँ अर्को मान्छेहरूले चाहिँ राखिदिएको हुन्छ। अब इभन तपाईँले पनि अब अर्को एकाउन्ट खोलेर चाहिँ काम राख्न सक्नुभयो होइन। सो उनीहरूले काम राख्दाखेरि चाहिँ यहाँ पैसा तोक्छ, के काम गर्ने हो यसको डिस्क्रिप्सनहरू राख्छ होइन। सो जस्तै मैले अहिले एमआई क्लिक गरेँ, सो उसले चाहिँ के भनेको छ भन्दाखेरि मलाई यो चाहिँ फ्लटर डेभलपर चाहिएको छ, अब यसमा यो यो काम गर्नुपर्छ, अब उसले चाहिँ $300 दिन्छ भनेर चाहिँ कामको राखेको छ होइन। ऊ कताडी रहेछ भन्दाखेरि साउदी अरेबियापट्टि रहेछ होइन। सो यसरी तपाईँले चाहिँ कामको लिस्टिङ पाउनुहुन्छ कि मैले एउटा जस्ट कामको एउटा टास्कको मैले तपाईँलाई देखाएको है। यो वेबसाइट छ अपवर्कमा, अरूमा पनि लगभग यस्तै यस्तै हुन्छ इन्टरफेस, युजर इन्टरफेस है। सो यसमा तपाईँले क्लिक गरेर चाहिँ यसको डिस्क्रिप्सन हेरेर चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ कि यहाँ चाहिँ अप्लाई now है। सो अप्लाई गरेर चाहिँ अब तपाईँले यहाँ चाहिँ डिटेल्स दिन सक्नुहुन्छ। अब तपाईँले पैसा चाहिँ कसरी पे हुन पर्यो, तपाईँले अब आफ्नो डिस्क्रिप्सन दिन सक्नुहुन्छ, लाइक मैले पहिला यस्तो यस्तो काम गरेको थिएँ, म यसरी भ्याउन सक्छु भनेर होइन। सो तपाईँको आफ्नो एउटा दिएर चाहिँ यहाँ तपाईँले सेन्ड गर्न सक्नु, रिक्वेस्ट पठाउन सक्नुहुन्छ कि है। सो रिक्वेस्ट पठाएर अब यो मान्छेले चाहिँ ल यो म चाहिँ इन्ट्रेस्टेड रहेछु भन्ने उसले देख्छ, अनि त्यही अनुसार उसले एक्सेप्ट गर्यो भने चाहिँ उसले चाहिँ अब तपाईँलाई चाहिँ अब यहाँ म्यासेज गर्न पाउँछ है। सो म्यासेज यहाँ म्यासेजेसमा आउँछ। सो म्यासेज गरेर चाहिँ ल काम सुरु गरौँ भनेर चाहिँ तपाईँहरू चाहिँ अब मिटमा पनि कम्युनिकेट गर्न सक्नुभयो, डिस्कर्डमा पनि गर्न सक्नुभयो। उसले चाहिँ कसरी भनेको हुन्छ होइन कम्युनिकेसन, त्यही अनुसार तपाईँले यो काम गरेर चाहिँ सकेर चाहिँ पेमेन्ट पाउन सक्नुहुन्छ कि है।
एकदम यो वेबसाइट नै हो, वेबसाइटमा गएर अकाउन्ट खोलेर यो खोज्ने हो। पहिला चाहिँ आफ्नो अकाउन्ट बनाउन पऱ्यो है। मैले यो फ्रिल्यान्सिङको लागि कुरा गरिरहेको छु है। फ्रिल्यान्सिङको लागि तपाईँले कसरी गर्न सक्नुहुन्छ, पहिला आफ्नो अकाउन्ट बनाउनु पऱ्यो। अनि यहाँ चाहिँ तपाईँले के के गर्न सक्नुहुन्छ, तपाईँको स्किल सेटहरू राख्न पऱ्यो, ल्याङ्ग्वेजहरू, अनि तपाईँको रेट कति हो होइन, तपाईँले कति लिनुहुन्छ एक घन्टाको चार्ज। सो एउटा पोर्टफोलियो, एउटा प्रोफाइल बनाएर राख्ने हो र तपाईँले जे जे प्रोफाइल बनाउँछ त्यही अनुसार तपाईँको यो न्युज फिडमा त्यही अनुसारको जब आउनु थाल्छ। अनि त्यही अनुसार तपाईँले अप्लाई गरेर चाहिँ उनीहरूले एक्सेप्ट गर्यो भने अनि त्यही अनुसार तपाईँले काम गरेर चाहिँ पेमेन्ट पाउने हो है। र मैले यहाँ चाहिँ फ्रिल्यान्सिङ त्यस्तो धेरै एक्टिभली काम गर्न पाइनँ। मैले गरेको एउटा प्रोजेक्ट थियो, त्यो चाहिँ मैले $20 अर्न गरेको छु भनेर मलाई यहाँ देखाएँ होइन। म चाहिँ धेरै जस्तो फ्रिल्यान्सिङमा चाहिँ इङ्गेज धेरै हुन पाइनँ। पहिल्यैदेखि चाहिँ गर्ने मन थियो, बट फ्रिल्यान्सिङ भन्दा पनि मलाई आउटसोर्स प्रोजेक्टहरूमा धेरै अफरहरू आउनु थाल्यो, धेरै चाहिँ रिक्वेस्टहरू आउनु थाल्यो र म त्यतै इङ्गेज भएँ। अब हामीलाई के लाग्छ भन्दाखेरि अब यति अकाउन्ट बनाएपछि यो राखेर मैले यहाँ अप्लाई गर्ने बित्तिकै यो मलाई प्रोजेक्ट आउँछ, पैसा आइहाल्छ भन्ने त्यो मिसकन्सेप्सन चाहिँ छ है मार्केटमा। तर फ्रिल्यान्सिङ त्यस्तो सजिलो चाहिँ छैन है। यहाँ चाहिँ वर्षौँ वर्ष लाग्छ कि, वर्षौँ नभए नि महिनौ महिना चाहिँ लाग्छ कि यहाँ तपाईँलाई चाहिँ यो प्रोफाइल सेट गरेर होइन तपाईँले यो काम पाउनको लागि के होला। मैले अब यहाँ चाहिँ काम पाउनको लागि चाहिँ अपवर्कमा गएर अकाउन्ट बनाएँ र यहाँ अहिले दिएको काममा चाहिँ जस्तै यो काममा चाहिँ मैले अप्लाई गरेँ होइन, यसरी अप्लाई गरेँ। तर यो काममा अप्लाई गर्ने त मान्छेहरू थुप्रै हुन सक्छन्, सयौँ मान्छे हुन सक्छन्, अथवा राम्रो अफर छ भने त हजारौँ मान्छेले यही काममा अप्लाई गरेको हुनसक्छ नि त। सो त्यतिखेर तपाईँको स्किल कम छ भने उनीहरूले तपाईँको त्यो रिक्वेस्टलाई एक्सेप्टै गर्दैन कि म गर्न सक्छु भनेर तपाईँले यहाँ रिक्वेस्ट पठाए तापनि त्यो एक्सेप्ट गर्दैन, उसले राम्रै मान्छेले लिन्छ नि त होइन। सो एकदम एकदम कम्पिटिसन छ कि लाइक मैले यहाँ चाहिँ अप्लाई यो जब देखेँ र यहाँ अप्लाई गर्ने बित्तिकै मैले पाउँछु भन्ने छैन, र पाए पनि प्राइस मिल्छ भन्ने छैन। यसमा चाहिँ ओभर the time तपाईँको हुँदै जाने प्रोसेस हो कि फ्रिल्यान्सिङ। यो तपाईँको आफ्नो पोर्टफोलियो बनाएर प्रोफाइल बनाएर चाहिँ तपाईँ ओभर the time काम गर्दै जान पऱ्यो होइन। उनीहरूको फिडब्याकले पनि, उनीहरूले चाहिँ काम गरेपछि तपाईँले रिभ्यू दिन्छ कि फिडब्याक दिन्छ होइन। सो रेटिङ दिएको हुन्छ तपाईँको त्यो प्रोफाइलमा देखिन्छ यो रेटिङ चाहिँ। सो त्यो कुरा पनि तपाईँको राम्रो आएन भने तपाईँको फेरि ऱ्याङ्किङ हुन्न होइन। सो धेरै कुराहरू चाहिँ छ है फ्रिल्यान्सिङ भनेर चाहिँ त्यस्तो सजिलो छैन। त्यो भन्दै गर्दामा गाह्रो पनि होइन, बट it's challenging है। सो फ्रिल्यान्सिङको कुरा चाहिँ like it will take time. गर्ने तरिका यस्तो यही तरिका हो, यस्तो यस्तो वेबसाइटहरूमा जान पऱ्यो अनि अकाउन्ट बनाउनु पऱ्यो, आफ्नो पोर्टफोलियो के काम गर्नुभयो फोटो राख्नु पऱ्यो, फोटो स्किल सेट्सहरू अनि अरू एक्सपिरियन्सेसहरू होइन। त्यही अनुसार तपाईँले यहाँ गएर अप्लाई गर्ने हो अनि म्यासेजहरू आउँछ अनि कम्युनिकेट गर्दै उनीहरूले रिक्वेस्ट एक्सेप्ट गर्यो भने कम्युनिकेट गर्दै काम गर्दै जाने हो। र तपाईँको यो भइसकेपछि तपाईँको यहाँ ब्याङ्क अकाउन्ट लिङ्क गर्न मिल्छ, तपाईँको डाइरेक्ट नेपालकै खातामा चाहिँ पैसा आउँछ है। ठिक छ है, ल ग्रेट, ल अगाडि बढौँ है त। सो फ्रिल्यान्सिङमा चाहिँ म तपाईँहरूलाई चाहिँ त्यस्तो धेरै सजेसन आइडियाहरू दिन सक्दिनँ, बट मेरो साथीहरूको अथवा भाइहरू गर्नुहुन्छ होइन एक दुईजना। सो नेपालबाट नै राम्रो अर्निङ गरिरहनु भएको छ उहाँहरूले होइन। सो त्यो चाहिँ झ्याप्पै एकछिनमै हुन्न, it will take time, but फ्रिल्यान्सिङबाट नै गर्ने अपर्च्युनिटीहरू चाहिँ तपाईँले यो अकाउन्ट खोलेर गर्ने हो, त्यस्तो टफ चिज केही पनि छैन होइन। सो आफ्नै फ्लेक्सिबल टाइममा आफ्नै तरिकाले चाहिँ काम गर्दै like you can get projects अनि त्यही अनुसार गर्न सक्नुभयो है त। अनि त्यही हो, म चाहिँ फ्रिल्यान्सिङ सुरुमा गर्न खोजेको रिजन चाहिँ फाइनेन्सेसले गर्दाखेरि होइन। अब प्रोजेक्ट गरेपछि पैसा आइहाल्छ भन्ने माइन्डसेट हुन्छ होइन जसलाई पनि फर्स्टमा, बट यस्तो चाहिँ हुँदैन है, it will take time. र त्यो टाइममा तपाईँले धेरै कुरा सिक्नुहुन्छ कि। अब कसैले काम तपाईँले काम गर्नु भयो, अब अन्तिममा उसले चाहिँ राम्रोसँग पेमेन्टै गर्दैन अरे, पेमेन्टै रिलिज गर्दैन अरे, अथवा उसले चाहिँ काम गरेर भ्याइसक्नु भयो, उसले फेरि बिचमा फिचर थपिदियो अरे होइन। त्यो कुराहरू पनि धेरै कुराहरू चाहिँ ख्याल गर्नुपर्छ होइन। तपाईँ त्यो क्लाइन्टसँग चाहिँ कुरा गर्ने बेलामा चाहिँ क्लाइन्ट भन्नाले यही मान्छे नै हो होइन। सो यहाँ चाहिँ कसले पोस्ट गर्नुभयो, यो चाहिँ कसले पोस्ट गर्नुभयो होइन। सो तपाईँले यहाँ चाहिँ जबदेखि लिएर पार्ट टाइम काम गर्नेदेखि लिएर फुल टाइम काम गर्नेदेखि लिएर सबै कुराहरू चाहिँ तपाईँलाई यहाँ चाहिँ थाहा हुन्छ, यहाँ देखाउँछ है त। अब त्यस्तै गरेर चाहिँ फ्रिल्यान्सिङ एउटा अप्सन भयो होइन, तपाईँहरूले चाहिँ यो सुरु गर्न सक्नुहुन्छ। अर्को चाहिँ म धेरै काम गरेको भनेको आउटसोर्स प्रोजेक्टमा हो कि। अब यो पनि आउटसोर्स प्रोजेक्ट भनेको के हो भन्दाखेरि यहाँ च्याट जिपिटीले एउटा एन्सर दिएको छ, यो च्याट जिपिटीबाट लिएको मैले। So outsource project refers to task or work assigned by a company or individual to external service providers rather than handling them in house भनेको छ। मतलब कुनै कम्पनीले अथवा कुनै व्यक्तिले, कुनै मान्छेले अथवा कम्पनीले चाहिँ कुनै काम गर्नको लागि चाहिँ आफ्नै घरमा अथवा आफ्नै मान्छेलाई गराउनुको सट्टामा उसले बाहिर आउट आउट कतै दियो अरे काम गर्नको लागि होइन, त्यो कामलाई, त्यस्तो प्रोजेक्टलाई चाहिँ हामीले आउटसोर्स गरेको भनिन्छ कि प्रोजेक्टलाई। जस्तै मेरो एकजना कोही, म नेपालमा छु अरे, अनि मेरो टिम कोही छैन, अनि मलाई चाहिँ मेरो काम कुनै प्रोजेक्ट गर्न छ भने मैले त्यो प्रोजेक्ट चाहिँ, ल कोही मैले अब अस्ट्रेलियामा कोही चिनेको मान्छे छ भने ल मेरो प्रोजेक्ट छ त्यहाँ गर्ने मान्छे कोही छ भनेर मैले मेरो प्रोजेक्ट चाहिँ उताको गर्न दिएँ भने, बाहिर गर्न दिएँ भने त्यो चाहिँ आउटसोर्स प्रोजेक्ट भनिन्छ है, अथवा आउटसोर्स गरेको कामलाई चाहिँ आउटसोर्स गरेको भनिन्छ। सो आउटसोर्स चाहिँ प्रोजेक्ट मात्र हुन्न, आउटसोर्स तपाईँले टिमलाई पनि गर्न सक्नुहुन्छ, अरू प्रोजेक्टलाई पनि गर्न सक्नुभयो, अरू अरू चिजलाई पनि गर्न सक्नुभयो। लाइक आउटसोर्स भनेको एउटा इङ्ग्लिस टर्म त हो नि, एउटा शब्द त हो नि होइन, जुन चाहिँ तपाईँले आफैले नगरिकन अरूलाई गर्न दिनुभएको छ भने त्यो आउटसोर्स गरेको हो, त्यति हो है। सो आउटसोर्समा चाहिँ मलाई चाहिँ आउटसोर्सबाट धेरै सजिलो भयो कि। अब फ्रिल्यान्समै गर्ने भने चाहिँ मलाई टाइम लाग्थ्यो होला, मैले 2-3 महिना 4-5 महिना अलिकति स्पेन्ड गरेर चाहिँ पोर्टफोलियो बनाएर प्रोजेक्ट्सहरू सानसानो प्रोजेक्ट्सहरू गरेर रिभ्यू लेख्दै मैले प्रोफाइल बनाउनु पर्थ्यो भने मलाई आउटसोर्स प्रोजेक्ट गर्दाखेरि धेरै सजिलो भयो कि। यो चाहिँ म मेनली के हुन्छ भन्दाखेरि तपाईँको राम्रो नेटवर्क छ, नेटवर्कको लागि पनि तपाईँलाई खतरा खतरा मान्छे चिनेको हुनपर्छ भन्ने छैन, तपाईँको रिलेटिभ्सबाट नै सुरु गर्न सक्नुहुन्छ कि। तपाईँको रिलेटिभ्स भन्नाले तपाईँको युएसमा कोही मान्छे हुनुहुन्छ कि, क्यानाडामा कोही रिलेटिभ्स हुनुहुन्छ कि, अस्ट्रेलियामा कोही हुनुहुन्छ कि, साथी हुनुहुन्छ कि, अथवा पहिला काम गर्नुभएको अथवा पहिला सँगै चिन्नुभएको दाइ दिदी कोही हुनुहुन्छ कि होइन। सो उहाँहरूबाट चाहिँ you can ask अथवा inquire them in regarding to projects के है। सो केही प्रोजेक्ट छ र मैले केहीमा गर्न सक्छु भनेर चाहिँ you can ask है। सो मेरो केसमा चाहिँ मैले आस्क गर्न परेन, धेरै जस्तो चाहिँ बाहिरबाट नै आयो, मेरो साथीहरूबाट, मेरो टिचर्सहरूबाट अनि मेरो रिलेटिभ्सहरूबाट नै प्रोजेक्ट्सहरू चाहिँ आयो होइन। सो उताको काम चाहिँ मैले यता बसेर चाहिँ मैले काम गरेँ अथवा मैले यता टिम राखेर चाहिँ काम गरेँ भने त्यो चाहिँ त्यो प्रोजेक्ट आउटसोर्स भएको प्रोजेक्टलाई चाहिँ मैले काम गरेँ भन्ने चाहिँ बुझिन्छ है। अनि त्यही हो, अभियसली अब आउटसोर्स प्रोजेक्ट तपाईँले चाहिँ धेरै कुराहरू चाहिँ ख्याल गर्नुपर्छ, किनकि तपाईँको आउटसोर्स गरेको भनेको तपाईँले त्यो मान्छेले ट्रस्ट गरेर गर्न सक्छ भनेर दिएको हो नि त त्यो प्रोजेक्ट होइन, काम भनौँ न। प्रोजेक्ट भनेको तपाईँको वेबसाइट नै हुनसक्यो, मोबाइल एप्लिकेसनै हुनसक्यो, अथवा सानो काम भनेको केही कुरा राइट गर्नको लागि केही कुरा हुनसक्यो होइन। राइट गर्न भन्नाले तपाईँको चाहिँ केही प्रपोजल राइट गर्न पनि हुनसक्यो, केही लेख्ने कुराहरू पनि हुनसक्यो, डकुमेन्ट प्रिपेयर गर्नको लागि पनि हुनसक्यो। जस हामीले चाहिँ अब आइटीको कुरा गर्दाखेरि जस बेसिकली हामी चाहिँ प्रोजेक्ट्स भनेको वेब एपहरू, वेबसाइटहरू, मोबाइल एप भनेर चाहिँ बुझिरहेको हुन्छौँ है, तर जे पनि काम हुनसक्यो। सो तपाईँले त्यो काम गर्दाखेरि चाहिँ तपाईँले ट्रस्ट गरेर दिएको हो नि त। अब फ्रिल्यान्समा गर्दाखेरि त को मान्छेले हाल्छ हाल्छ थाहा छैन, हामी कुरा गर्दै काम गर्दै गर्छौँ होइन। तर आउटसोर्स गरेको भनेको बेसिकली तपाईँको चिनेको मान्छेले तपाईँले दिएको हो कि बाहिरको मान्छेले होइन, अथवा कतै अथवा यहीँको पनि काठमाडौँकै कुनै कम्पनीको मान्छेले एउटा प्रोजेक्ट गर्न छ अरे, उसले आफ्नो कम्पनीमा नलगाइकन मलाई दियो अरे अथवा कसैलाई दियो भने त्यो पनि आउटसोर्स होला, विदेशै हुनपर्छ भन्ने छैन। आउटसोर्स भनेको आफूले आफैसँग नगरेर चाहिँ अरूलाई दिनुलाई चाहिँ आउटसोर्स भनिन्छ है। त्यही छ आउटसोर्स। अहिले हामीले 20 इयर्स सफ्टवेयर खोलेको चाहिँ 1 इयर्स जति भयो होइन, रजिस्टर्ड भएको, अफिसियल रजिस्टर भएको 3-4 महिना हुन लाग्यो। सो हामीले 20 इयर्स सफ्टवेयरमा नि सबै आउटसोर्स प्रोजेक्ट नै गर्छौँ कि, we bring the project होइन। अनि त्यही अनुसार हामीले यहाँ चाहिँ टिम मेम्बरहरू चाहिँ 2-3 जना हुन्छ। सो उहाँहरूसँग मिलेर म पनि प्रोजेक्ट म्यानेज गर्छु। सो उहाँहरूसँगै कहिले कहिले फ्री टाइममा चाहिँ कोडिङ पनि गर्छु होइन। सो त्यसरी हामी मिलेर चाहिँ काम गरेर चाहिँ हामी डेलिभर गर्छौँ कि 20 इयर्स सफ्टवेयरबाट नै है। र अहिले हामीले एक वर्षमा चाहिँ लगभग 4वटा प्रोजेक्ट सबै यो मैले यहाँ लिस्ट गरेको छु नि, 4वटा प्रोजेक्ट सबै बाहिरबाट लिएको हो कि आउटसोर्सबाट नै गरेको। यो इन्भेस्टिया भन्ने पनि हुन नेपालको हो, एकजना साथीबाट आएको प्रोजेक्ट हो। युनिप्लान भनेको युएसको प्रोजेक्ट हो, A to Z cleaning supplies भनेको चाहिँ अस्ट्रेलियाको प्रोजेक्ट हो, र डिबिएल इन्सुरेन्स भनेको क्यानाडाको प्रोजेक्ट हो कि। यो सबै बाहिरबाट आएको प्रोजेक्ट हो जुन चाहिँ हामीले यहाँ गएर चाहिँ उता डेलिभर गऱ्यौँ अथवा वेबसाइट हो भने होस्ट गरेर दियौँ उनीहरूलाई होइन। सो त्यो कुराहरू हो है। र यसमा तपाईँले ख्याल गर्नुपर्ने कुरा चाहिँ मान्छेले किन आउटसोर्स गर्छ त भन्ने कुरा हो कि होइन। उनीहरूले त उतै गर्न सक्थ्यो नि त, तर यता दियो भने उनीहरूलाई कस्ट कम पर्छ कि। क्यानाडाको प्रोजेक्ट तपाईँलाई चाहिँ उताको मान्छेले चाहिँ $50 तिर्नु भएछ भने, $50 भनेको लगभग अहिले 100को दरले 5000 भनौँ न। सो तपाईँले त्यही काम चाहिँ यहाँ अलिक धेरै चिपरमा लगाउन सक्नुहुन्छ नि त, स्पेसली यो साउथ एसियन कन्ट्रीमा के, इन्डिया, नेपाल, बङ्गलादेश, पाकिस्तान यो कन्ट्रीहरूमा चाहिँ उताको करेन्सीको थोरै कस्ट आउँछ कि, लेबर कस्ट होइन। सो त्यही भएर पनि बाहिरकोले चाहिँ यता हामीलाई चाहिँ आउटसोर्स प्रोजेक्टहरू चाहिँ दिइरहेको हुन्छ, अथवा तपाईँ फ्रिल्यान्सिङमा पनि त्यही हुन्छ कि, किनकि उताको पैसा चाहिँ उनीहरूले यता उतै त्यो काम लगाएको भए त्यही प्रोजेक्टलाई उनीहरूले $3000 तिर्न पर्थ्यो होला, अरू धेरै तिर्न पर्थ्यो होला होइन। तर यहाँ चाहिँ उनीहरूले 1 लाखभित्र अथवा $1000भित्रै गर्न सक्छ भने किन नगर्ने त होइन। त्यही भएर उनीहरूले त्यसरी दिन्छ कि प्रोजेक्टहरू तपाईँहरूलाई कस्ट कम हुन्छ र they rely on us के, किनकि यताको साउथ एसियनको अलिकति मान्छेहरू चाहिँ स्पेसली इन्डियन्सहरू चाहिँ एकदम हार्डवर्किङ हुन्छ भनेर चाहिँ उनीहरूले like they have mindset के, उनीहरूले त्यस्तो चाहिँ सोचिरहेको हुन्छ होइन, साउथ एसियन कन्ट्रीहरूलाई एकदम मेहनती हुन्छ भनेर। सो त्यही अनुसार चाहिँ लाइक they trust अनि they give project होइन। सो त्यही हो। सो हामीले यसरी कम्पनी नै यसरी रन गरेर आएको छौँ कि है। अब नेपाली मार्केटमा हेर्ने हो भने यो आउटसोर्स प्रोजेक्ट अलिकति ख्याल गर्न पर्ने छ है, किनकि नेपाली मार्केटमा चाहिँ नेपाली क्लाइन्ट भन्न खोजेको मैले, अथवा नेपाली क्लाइन्ट भन्नाले तपाईँको चाहिँ तपाईँले कलेजकै प्रोजेक्ट गर्दै हुनुहुन्छ भने उहाँ कलेजको मान्छे तपाईँको लागि नेपाली क्लाइन्ट त हो नि होइन। नेपाली क्लाइन्ट भन्दा जो पनि हुनसक्यो होइन। सो नेपाली क्लाइन्टहरूलाई चाहिँ अथवा नेपाली मान्छेहरूलाई चाहिँ पहिला हामीले गर्दाखेरि चाहिँ नराम्रो एक्सपिरियन्स भयो कि हुन त अब कोही कोही राम्रो पनि हुनुहुन्छ, like they are very open होइन, कोही कोही मान्छेहरू क्लाइन्ट्सहरू, बट धेरै जस्तो चाहिँ like they don't understand tech होइन, को खासै थाहा हुन्न र थाहा हुन् सबैलाई म जेनरलाइज गर्न खोजेको होइन, सबैलाई चाहिँ भन्न खोजेको होइन, बट कोही कोहीलाई थाहा हुन्न र उनीहरू चाहिँ आफ्नो प्रडक्टमा के राख्ने, आफ्नो वेबसाइटमा ड्यासबोर्डमा के राख्ने अथवा मोबाइल एपमा के राख्ने भन्ने पनि अनस्योर हुन्छन् कि, र यो फिचर चाहिँ एकछिनमै यत्तिकै हुन्छ जस्तो चाहिँ लाइक छ भनौँ न माइन्डसेट नेपाली क्लाइन्टहरूलाई चाहिँ होइन। अनि त्यो एउटा छ प्रब्लम। त्यो भएपछि तपाईँको प्रोजेक्ट कहिले पनि एउटा भ्याइन्न कि, किनकि प्रोजेक्टको चाहिँ एउटा रिक्वायरमेन्ट हुन्छ नि त, ल यति यति हाम्रो इनिसियल फिचर काम गर्ने, मलाई चाहिँ प्रडक्टमा यस्तो चाहिएको भनेर चाहिँ उनीहरूको रिक्वायरमेन्ट हुनपर्छ नि त एज अ कुनै प्रोजेक्ट गर्दैछौँ भने। तर हामीले चाहिँ रिक्वायरमेन्ट ग्यादरिङ भन्छौँ नि सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकलमा फर्स्ट फेजमा होइन। सो त्यो भनेको नि के गर्न खोजेको त्यो त थाहा हुन पऱ्यो नि त होइन, स्पेसिफिकेसनहरू, अनि त्यो नै थाहा हुन्न कि फर्स्टमा उनी, र त्यसले गर्दा तपाईँको प्रोजेक्ट कहिले एन्ड हुन्छ, कहिले कतिसम्म एक्सटेन्ड हुन्छ त्यो कहिले थाहा हुन्न होइन, अथवा अनएम्बिगियस हुन्छ, ठ्याक्कै क्लियर थाहा हुन्न। अनि अर्को चाहिँ like they don't provide fund in time के है। सो फन्ड चाहिँ लाइक अब चाहिँ यो प्रोजेक्टको हामीले यति फिचर पायो गऱ्यौँ भने उनीहरूले फन्ड अथवा फाइनेन्सेस टाइममा चाहिँ दिएको मैले खासै पाएको छैन है नेपाली क्लाइन्टहरूमा चाहिँ। अनि अर्को कुरा भनेको चाहिँ फ्रिक्वेन्ट चेन्जहरू गर्न भन्ने, अपडेट्सहरू गर्न भन्ने यो कुराहरू चाहिँ पाएको छु। अब यो चाहिँ नेपाली प्रोजेक्ट्सहरू अथवा नेपाली क्लाइन्टबाट लिनुभएको आउटसोर्स प्रोजेक्टको कुरा गरेको है। अब फ्रिल्यान्सिङमा त यस्तो हुन्न, तपाईँको फ्रिल्यान्सिङको गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अब $300 भनेर तोकेको भने $300 हुन्छ कि, बरु योभन्दा कम हुन पाउन्न, बढी चाहिँ हुन पाउँछ, तर $300 छ भने $300 नै हुन्छ कि तपाईँको फ्रिल्यान्सिङमा है। तर यहाँ चाहिँ त्यस्तो हुँदैन, आउटसोर्स गरेको प्रोजेक्टमा चाहिँ त्यस्तो हुँदैन। सो त्यो कुराहरू तपाईँले पहिल्यै ख्याल गर्नु पऱ्यो कि तपाईँको बजेट कति हो, काम के गर्ने हो र कोबाट गर्ने हो, र त्यो क्लाइन्टले चाहिँ तपाईँलाई पे गर्न सक्छ कि सक्दैन त्यो कुरा पनि थाहा पाउनु पऱ्यो कि होइन। अब कुनै कुनै चाहिँ पे गर्न सक्ने हुन्छ, तपाईँलाई पे टाइममै गरिदिन्छ, कुनै चाहिँ भए नि नदिने खालको हुन्छ होइन। त्यो कुराहरू चाहिँ तपाईँले फ्रिल्यान्सिङ गर्नुहोस् अथवा आउटसोर्स गर्नुहोस्, त्यो कुराहरू जहिले पनि एउटा ब्याक अफ the mind चाहिँ लिएर चाहिँ जान पऱ्यो है। यसमा अर्को क्वेसन के आउँछ भन्दाखेरि अब हामी चाहिँ काम गर्दैछौँ भने मैले आउटसोर्स प्रोजेक्टको कुरा गरिरहेको छु ल, फ्रिल्यान्सिङमा तपाईँको चाहिँ कामको तोकेको हुन्छ पैसा, आउटसोर्स प्रोजेक्टमा कसरी like how much money like you should ask भन्ने कुरा आउँछ। सो अब यो चाहिँ डिपेन्ड गर्छ र मैले यत्तिकै अहिले यहाँ चाहिँ 5K to 5 lakhs भनेर लेखेको छु। It really depends upon the project के तपाईँले चाहिँ कति ठुलो प्रोजेक्ट काम गरेर लाउनुभएको छ त। अब कोही क्लाइन्टले चाहिँ तपाईँलाई चाहिँ, क्लाइन्ट भन्नाले like it can be your friend, it can be your relative, it can be anyone के होइन। अब अस्ट्रेलियाबाट कोही साथीले चाहिँ ल मेरो असाइनमेन्ट गर्दै म यति दिन्छु भनेर पनि like you can get offer नि त होइन। तपाईँले ब्याकएन्ड बनाउन सक्नुहुन्छ, वेबसाइट बनाउन सक्नुहुन्छ, केही डिजाइनको काम गर्न सक्नुहुन्छ भने त्यो अफरहरू चाहिँ आउन सक्छ होइन। सो तपाईँले त्यसमा कसरी आस्क गर्न पऱ्यो भन्दाखेरि तपाईँको चाहिँ काम कति ठुलो हो अथवा तपाईँलाई कति टाइम लाग्छ अथवा तपाईँले एक्लै भ्याउनुहुन्न भने तपाईँले एकजना साथी राख्न पऱ्यो भने कति पे गर्न पर्ला, त्यही अनुसार तपाईँले हिसाब गरेर चाहिँ पेमेन्ट माग्न पऱ्यो है। अब तपाईँको इनकेस अब त्यो क्यालकुलेट गर्दा गर्दा नि ल कहिले कहिले चाहिँ पेमेन्ट चाहिँ पुगेन भने ल मेरो चाहिँ पुगेन भनेर फेरि तपाईँले आस्क गर्न पऱ्यो कि त्यो प्रोजेक्ट तपाईँलाई कसले आउटसोर्स गरेछ अथवा त्यो काम चाहिँ तपाईँले कसले दिएको छ होइन, उसँग चाहिँ मजाले तपाईँले किनकि काम गर्ने हो, काम गरेपछि like you should get money also होइन, मजाले बार्गेनिङ अथवा नेगोसिएट गर्न सक्नुपर्छ है। त्यो कुराहरू चाहिँ ख्याल गर्नु पर्यो तपाईँहरूले। अनि त्यही हो, जति फिचर हुन्छ, त्यही अनुसार तपाईँको कति टाइम लाग्छ, त्यही अनुसार नै पैसाको रेन्ज राख्न सक्नुभयो, होइन? अनि त्यही अनुसार तपाईँहरू आउटसोर्स गर्ने प्रोजेक्टहरूमा चाहिँ लिन सक्नुभयो, आउटसोर्स प्रोजेक्टहरूमा चाहिँ है। अनि किन यो भन्दैछु भन्दाखेरि अहिले चाहिँ कम्पिटिसन एकदम बढिरहेको छ कि, किनकि अहिले हाम्रो एआईको टाइम छ नि त। र एआईको टाइममा जसले पनि लाइक जिपिटी गर्न सक्नुहुन्छ, होइन? अथवा एलएलएमलाई चाहिँ प्रम्प्ट दिएर चाहिँ एन्सर माग्न सक्नुहुन्छ, कोड जेनेरेट गर्न सक्नुहुन्छ नि त। सो अहिले धेरै जस्तो काम चाहिँ एआई युज गरेर चाहिँ बनेको कारणले धेरै जस्तो मान्छेले सस्तोमा नि गरिदिनुहुन्छ, होइन? सो आफूलाई चाहिँ कति त्यो काम चाहिँ कति छिटो भ्याउन सक्छु, त्यो कुरा पनि सोचेर क्यालकुलेट गरेर अनि तपाईँले आफूलाई प्राइस पनि लोवर गराउनु पर्ने सिचुएसन हुनपर्छ, हुनसक्छ, होइन, कहिले कहिले। सो त्यो कुरा पनि तपाईँले ख्याल गर्नु पऱ्यो। सो मेन कुरा त्यही हो, तपाईँको पहिला चाहिँ स्किल हुन पऱ्यो। मैले अहिले फ्रिल्यान्सिङ कुरा गरेँ, आउटसोर्सिङ कुरा गरेँ, होइन? सबै यो गर्न त पहिला तपाईँसँग स्किल त हुन पऱ्यो, होइन? तपाईँले कोडिङमा, वेबमा गर्नुहुन्छ कि मोबाइल एपमा गर्नुहुन्छ कि क्लाउडमा गर्नुहुन्छ कि डेभअप्समा गर्नुहुन्छ कि मेसिन लर्निङ, एआइएमएलमा गर्नुहुन्छ कि, त्यो आफ्नो तपाईँको चाहिँ इन्ट्रेस्टको कुरा भयो है। तपाईँ एउटा चुज गर्न सक्नुभयो। र त्यो पछि चाहिँ तपाईँहरूले यो कुरा सिक्न पर्छ कि, किनकि तपाईँ सुरुमै कम्पनीमै इन्टर्नसिप पाउनुहुन्छ भन्ने ग्यारेन्टी छैन नि त, अथवा जुनियर डेभलपर पाउनुहुन्छ भन्ने पनि ग्यारेन्टी छैन। But if you have the skills, तपाईँले आजै फ्रिल्यान्सिङको अकाउन्ट खोलेर चाहिँ you can hunt for the project नि त। अथवा आजै तपाईँले स्किल सेट छ भने आजै तपाईँले कोही ल उता तपाईँको बाहिर कोही रिलेटिभ्स हुनुहुन्छ अथवा इन्डियामै कोही हुनुहुन्छ अथवा पोखरामै यहीँ कतै हुनुहुन्छ अथवा त्यतै नजिक विराटनगरमै कोही हुनुहुन्छ भने पनि तपाईँले चाहिँ आस्क गरेर ल मैले यो काम गर्न सक्छु, म चाहिँ मेरो यति पे हो भनेर चाहिँ you can start working के है। अनि त्यसरी गर्दै जानु अनि आफ्नो पोर्टफोलियो पनि बनाउनु जानु। ल मैले यो प्रोजेक्टमा काम गर्थेँ भन्दा आफ्नो सिभीमा राख्न पाइयो। अनि सिभीमा राख्दै गएपछि तपाईँले यता पनि अर्निङ पनि भइरहेको छ, तपाईँको सिभी पनि प्रोजेक्टले भरिँदै जान्छ। अनि पछि तपाईँले डाइरेक्टली अब कम्पनीमा अप्लाई गर्दा पनि तपाईँले हायरिङ चान्सेस धेरै हुन्छ, किनकि तपाईँले पहिला प्रोजेक्ट गर्नुभएको छ, होइन? सो त्यसरी पनि सोच्न सक्नुभयो एउटा तरिका है। अनि अर्को तरिका भनेको होइन, म त फ्रिल्यान्सिङ फुल टाइम नै गर्ने हो भनेर पनि गर्न सक्नुभयो, होइन? फुल टाइम फ्रिल्यान्सिङ गरेर राम्रो अर्निङ भएको 3-4 लाखसम्म, होइन, अर्निङ भएको पनि मैले देखेको छु। र मैले चाहिँ गरेको छैन स्पेसली, बट म I have taken interviews, होइन? सो एभ्रिडे कार्माको युट्युब च्यानल पनि हेर्न सक्नुहुन्छ। मैले एक दुईजना फ्रिल्यान्सरसँग इन्टरभ्यू लिएको थिएँ, पोडकास्ट लिएको थिएँ, गरेको थिएँ। त्यही कुराहरू हो। सो मेन कुरा चाहिँ अब तपाईँहरूको अब इनिसियल फेजमा अहिले ब्याचलर्स पढ्दै गर्दा अथवा भर्खर first year, second year, third year केही पनि म्याटर गर्दैन। मेन कुरा चाहिँ स्किल तपाईँले चाहिँ आफ्नो सार्पन गर्न पऱ्यो। स्किल सार्पन गरेर चाहिँ यस्तो यस्तोमा चाहिँ खोज्न थालिहाल्नु। तपाईँलाई अब एचटिएमएल, सिएसएस, जाभास्क्रिप्ट नै आउँछ भने पनि खोजिहाल्नु कि, त्यसको लागि नि केही काम हुनसक्छ नि त, होइन? म सबै सिकेर एकैचोटि गर्छु भनेर पर्खिरहनु पर्दैन। त्यसो गर्न पनि सक्यो, बट त्यसलाई पनि पर्खिरहनु पर्दैन है। सो त्यो कुराहरू हो र त्यही हो। र हामीले चाहिँ 20 सफ्टवेयरमा सबै आउटसोर्स प्रोजेक्टमै रिलाइ गरेर नै हामी चलिरहेको छौँ है। सो त्यस्तो धेरै चाहिँ डिफिकल्टिज हुँदैन यदि तपाईँसँग चाहिँ स्किल सेट छ र तपाईँले त्यही काम गरेर टाइममा डेलिभर गर्न सक्नुहुन्छ भने चाहिँ खासै त्यो तपाईँलाई कम्पनी चलाउन होस् अथवा आफूलाई सेल्फ एकजनालाई सस्टेन गर्न होस्, त्यस्तो धेरै चाहिँ समस्या पर्दैन है त।